वाट्सअप, आजको भिडियो चाहिँ विशेष गरी हामी अब यो हिरोसिमा जहाँ चाहिँ अमेरिकाले बम हानेको थियो, अहिले चाहिँ पिस मेमोरियल पार्क भनेर बनाएको रहेछ। बम हानिसके तापनि, बम हानिसकेपछि पनि कस्तो बनाएको छ भनेर चाहिँ भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। चाहिँ बम हानेको ठाउँ हो। यहाँ चाहिँ मान्छेहरू लाइन लगाइरहन, फोटो खिच्न हामी लाइन लगाइरह। बिचमा ख्यासै घुसिदिएको थियौँ, छिर्न मिलेन। क्यामराम्यानको ऊ हो। ओहो, त्यसरी फोटो खिच्ने रहेछ। त्यहाँ जोडी जोडी फोटो खिच्ने रहेछ, जोडी गइसक्यो नि क्या। यो चाहिँ के रहेछ त्यहाँ आगो बालेको त बिचमा? आगो बालेको त के रहेछ? ए, उताबाट त्यहाँ हेर्न मिल्ने रहेछ कि यो? टक्क पानीमा उहिलेबाट यस्तै हो यो? यो निम्दैन कहिले पनि? हो र? के पेट्रोल सेट्रोल हाल्दैन होला र? यो चाहिँ आगो होइन बलिरहेको, सायद के हो कस्तो हो काण्ड थाहा छैन हामीलाई। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ फेरि घुम्न चाहिँ अमेरिकनहरू आउँदो रहेछ कि, जसले बम हानेको यो मान्छे चाहिँ आउँदो रहेछ। उताबाट हान्दाखेरि फोटो राम्रो आउँछ क्या? उता केटाहरू हान्ने नि। केटाहरू त्यहाँ क्यामराम्यान छन् कि फेरि। यो होइन, यो आगो चाहिँ बलिरहन्छ अरे, बम हानेदेखि अहिलेसम्म चाहिँ बलिरहेको अरे। त्यहाँ त जान मिल्दैन, यहाँबाट टाढाबाट आगो बलिरहेको दन दन दन। अचम्मको कुरा छ।
म घन्टा बजाउँछु अहिले।
घन्टा आज के अरे चितवनमा घन्टा बजाइसके।
म बजाउँछु है घन्टा है ल।
यहाँ ए पुरै लेखा रहेछ क्या, यहाँ बम सम हानेकोदेखि लिएर सब लेखा रहेछ। यहाँ चाहिँ घन्टा बजाउने काम जारी छ, हँ?
पिसको लागि बनाएको रहेछ। आगो पिसको लागि।
आगो चाहिँ के? ए।
अब वर्ल्ड वार न्युक्लियर वेपन युज नगर्ने भनेर।
खासमा यो घन्टा चाहिँ, घन्टी चाहिँ त्यही भएर बजाउने होला कि अब शान्तिको ऊ होला कि यो। के छ तिम्रो भनाइ यसमा?
पिसकै लागि।
परेवा छ कहाँ परेवा? ए, अँ। के लेख्या यहाँ? सेखाइनो के के लेख्या त, पढ्न त आएन खासै न। अनि यहाँ चाहिँ के रहेछ त्यो? यहाँबाट हेर्दै सर भिडियो गराउँदै जानु पऱ्यो कि? ए, यो चाहिँ युद्धमा मान्छेहरू मरेको सरेको होला कि? ए, बिचराहरू यस्तो भएको रहेछ यहाँ। स्टार्ट, यहाँबाट चाहिँ स्टार्ट हुँदो रहेछ, टक्क स्टार्ट यार। खासै पढ्न त आएन, तर इङ्ग्लिसमा लेखाएर चाहिँ लेख्नु। किन सकिन। यस्तो माथि आकाशबाट चाहिँ हानेको होला कि हेलिकप्टरले टक्क लगाएर। पुरै ध्वस्त छ। पहिला चाहिँ नेपालको यस्तो घरहरू पनि रहेछ यहाँ। इङ्ग्लिसबाट लेखेको छ। यो पुरै न्युजहरू राखेर अहिलेदेखि पहिलादेखि अहिलेसम्म। यस्तो चाहिँ मान्छेहरू पुरै मरेको रहेछ यार। एकछिन रोक है, रोक। मान्छेहरू चाहिँ टक्क मेमो ल्याएर टक्क लेखिरहेछन्। अब कति मान्छेहरू चाहिँ यहाँ यसको बारेमा टिप्पणी लेख्न आएको होला। हुन्छ नि त सारांशमा हिरोसिमाको बारेमा त अब पहिलेदेखि उ भएको ठाउँ हो नि त यो। हामीले किताबहरूमा पढेको थियौँ सानैदेखि। यस्तो जलेको यो बम चाहिँ हानेको रहेछ कि होइन, 1939मा चाहिँ रहेछ। यसरी घाइते भएका मान्छेहरू थिए। चाहिँ त्यस्तो बिजोग रहेछ। यस्तो रहेछ। त्यति बेला बम हानेर त्यस्तो बनाएको ठाउँ अहिले जापानले यस्तो बनाइसक्यो। हाम्रो एउटा सानो गाउँलाई बनाउन वर्षौँ दिन लाग्छ। बम हानेर यहाँ चाहिँ पहिला पहिला चाहिँ घाँस पनि उम्रिन्थेन अरे कि। अहिले त्यसलाई चाहिँ, यसलाई चाहिँ पिस पार्क भनेर नाम दिएर दामी पार्क बनाएर टक्क राखेको छ कि। यो चाहिँ सब शान्तिको लागि हो। शान्ति, अब वर्ल्ड वार गर्नु हुँदैन, शान्ति गर्नुपर्छ, युद्ध गर्नु हुँदैन, युद्धको सट्टा कलमले अगाडि बढाउनुपर्छ भनेर बनाएको है केटाहरू रमाइरहन्। यो चाहिँ हिरोसिमाको ट्याक्कै नै बम हानेको ठाउँ होइन, यही घरमा चाहिँ हो बम हानेको। यो खोलाको छेउमा हाने रहेछ हल्का फुल्का। अनि अब टक्क न ऊ त्यो बोर्डहरू पनि चढ्न मिल्छ क्या हो। यहाँबाट चाहिँ ट्याक्कै ट्याक्कै फोटो खिच्नु मिल्यो। तर अहिले कस्तो राम्रो बनाएको छ। ऊ त्यहाँ चाहिँ के रहेछ हो म्युजियम त्यहाँ क्या हो? ऊ त्यो ठुलो चाहिँ के रहेछ? ठिकै त्यो स्टेडियम जस्तो कस्तो कस्तो टाइपको छ नि त्यहाँ, हेर न।
पहिला के थियो यो? राजा बस्ने ठाउँ। ए राजा यहाँ त इँटा युज गरेर रहेछ अब।
इँटा युज गरेर गराएर रहेछ। पहिला चाहिँ कस्तो थियो खै यहाँ होला नि फोटो। ए पहिला चाहिँ यस्तो घर रहेछ होइन, यस्तो यस्तो दरबार रहेछ, पछि हानेर यस्तो भएको रहेछ पुरा भत्किएर, जस्ताको त्यस्तै छ। जे होस् यसलाई अझ यसलाई मर्मत गरेर बनायो होला नि यस्तो होइन। टक्क खोलाको छेउमा दामी छ। टक्क यहाँ कमलको फुल पनि रहेछ, अगाडि त बारी पनि रहेछ अगाडि।
उताबाट खिच्नु पर्ला नि फेरि। यताबाट खिच्नु पर्ला।
नेपाली लेखा यो चाहिँ खै के हो कसलाई थाहा छ, त्यसले चाहिँ कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ नेपालीले पनि लेखेको रहेछ, संस्कृत भाषा लेखे होला। ट्याक्क घन्टा नि ल हान हाने ल बासु ल छुट्टी भयो ल छुट्टी। नेपाली भन्दा पनि संस्कृतमा लेखे होइन।
एक हानाउन हान्छ।
पुरै यहाँ त संसारकै म्याप रहेछ क्या हो।
अँ, वर्ल्ड म्याप छ नि।
ए यो चाहिँ टाउकोमा हान्थ्यो होला केटा।
नेपालको त यत्रो नक्सा के देखाउनु,
एसिया भन्नु पर्ला पहिला।
हाम्रो त इन्डियाभित्रै देखाइदिन्छ।
विपिन के भन्ने अरे? किन
के हो भन्ने बक्कारी बक्कारी
बक्कारी बक्कारी भन त नि।
यहाँबाट देखाऊ राम्रो।
के त नि के हो नेपाली नो गुहान तापे त ए खाराई हो, खाराई मोनो तापे त गेरी बक्कारी भन्ने हो।
खाराई खाराई भन्नुपर्छ। खतरा लगेर गयो त्यसले बाकेर पानीमा खतरा
केटाहरूको बिदा माग्ने आइडिया जुत्तो गेरी नातिहरू भन्ने हो।
जुत्तो
त्यो चाक केजी हाल्यो।
चाक पल्या भन्ने होइन,
हट्दा हट्दा छेड्दा छेड्दा
पुद्दा पुलिस गाडी होइन कि त्यो। तर जे होस् राम्रो राम्रो केटीहरू चाहिँ घुम्नु चाहिँ आउँदो रहेछ नि।
यस
हो तै। अनि तिनीहरूको त्यही यिनीहरूको कामै हान्ने हो। अनि बम हाने, अब अर्को हान्ने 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 हनाउने काम हो।
बममा हान्ने।
आप मान्छे सबै रहेछ यहाँ। त्यो चाहिँ के हो, स्टेडियम हो कि के हो त्यो?
स्टेडियम हो कि स्टेडियम जस्तो छ।
के को स्टेडियम रहेछ त्यो?
होइन कि फुटबल कि
एकियुको हुनसक्छ, एकियुको।
ठाउँ त यता देखेर न खतरा रहेछ नि यता पनि।
अँ यार त्यहाँ
होइन
यस्तो बस्दा पहिला नेपालमा पनि थियो अरे है साथीहरू, बिजुली लाइट चल्ने सर होइन। कसम कस्तो दामी सिन हो।
त दामी छ तर डिजिटल टाइम भएन कि
तर यो यसो हेर्दाखेरि बम हाने जस्तो लाग्छ त लाग्दैन होइन?
छैन नि।
कुनै हालतमा नि बम हानेर यस्तो ध्वस्त भएको हो। यहाँ हामीले पहिला पहिला पढ्दाखेरि त माटो पनि उम्रिँदैन, मान्छेहरू पनि अझै अपाङ्ग जन्मिन्छन् भन्ने पढ्थ्यौँ कि।
अझै पनि
हामी भरमा रहेछ मात्र धेरै म त यार।
अझै पनि के के इफेक्टहरू हुन्छ भन्ने
इफेक्टहरू हुन्छ भन्थ्यो कि मलाई नि त्यस्तो लाग्थ्यो भने शान्तिको लागि परेवा कहिले बनाएर चाहिँ यहाँ के लेखेको छ?
शान्तिको लागि
1982देखि ए 1882देखि 1936 सुजुकी सान रहेछ। परेवाहरू यसो टक्क न शान्तिको अग्रदूत भनेको परेवा। तोरी के लेखेको थियो? तोरी खाऊ।
नराम्रो फेरि तिमीलाई के गर्नुपर्ने त सबभन्दा बढी जरुरी त यहाँ।
खावाको त होइन त।
मलाई त केही हुँदैन।
बाहुन मान्छेले बाहुन फेरि लास्टै।
हेलो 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 मसी मसी।
मैले हानेको कस्तो भने हेर्नु त आइहाल्छ नि।
तर यस्तो राम्रो भन्नाले यो बम हानेको ठाउँ जस्तो त कुनै हालतमा नि लाग्दैन त। जस्तै मान्छे नर्मल्ली हामी घुम्न आयौँ भने यहाँ यो हामीलाई थाहा छैन भने बम हानेको हो भने कसले भन्छ त?
अनि अब पुरानो बिल्डिङ भन्छन् नि होइन, नयाँ कतै डढेको छ।
यो जस्तै अब यो बिल्डिङ चाहिँ अब पहिलाको थियो होला। अब जस्तै नेपालमा त्यो दरबारहरू हुन्छ नि, त्यस्तै छोडेको दरबारहरू कि।
अँ भूत सुत बसेको।
सुत बसेको
गिटार मागेर हान्ने हो? मागिदिन्छु।
अब कहाँ हान्ने, कस्तो पागल भएको छ त।
के हुन्छ नि गिटार हान्ने मान्छे जम्मा गरौँ।
रमाइलो हुन्छ।
क्या करेगा?
किधर रहते हो?
मैं
दो मोबाइल पाँचजना खिचिदिन्छ त।
इधर इधर इधर।
इधर कहीं नहीं, इधर ओसाका से आया। आपका लूँ मैं एक फोटो?
अँ, अरिगातो अरिगातो।
बढ़िया हो त। के यस्तो
माझी they.
धन्यवाद।
Thank you, bye bye.
Bye bye.
भाइ भाइ।
भाइ भाइ।
के चाहिँ गर्न आउनु खै यिनीहरू अब। ल है, सुजनले चाहिँ के प्रगति गर्छन् जस्तो छ है।
त्यहाँ के बस्छ?
कोनिचिवा मात्रै भनेर हुँदैन।
आउँछ यहीँभित्र।
ए, हाम्रो सुधेन के हो, सुध्यो नि।
नो इन्ट्री छ यहाँ चाहिँ। नन्दी खाइते मराइते हुँदैछ।
अहिलेसम्म चाहिँ केही त्यस्तो केही भएन कारण होइन।
यो यहाँभित्र कोही मान्छे छिर्दैन होला।
अझ केही भएन क्या।
छिर्दैन नि यहाँभित्र।
त्यो अब त्यो चर्केर फुट्छ भनेर टालेको छ अलिअलि।
यो जमानामा इट्टाको घर बनाउँदो रहेछ नि यहाँ। इट्टा ब्लकहरू बनाउँदो रहेछ नि। अहिले इट्टाहरूको घर बनाउँदैन यहाँ। अर्को के के गराउँछ है?
अहिले त बनाउँदैन।
कसरी भित्रदेखि उचाएर कस्तो बनाएको है?
खतरा नि।
यो घर चाहिँ के खासमा के घर रहेछ यो?
जमानामा पनि यस्तो दामी बनाएको।
यस्तो भएर मात्रै भएर चाहिँ खास।
त्यो बम हान्दा नि नढलेको बिल्डिङ त।
ए, यही मात्रै नढलेको खास।
कहाँ ढलेको त नि?
यत्रो बम पकाउनु ढलेको छैन है।
नेपालमा भएको केही माथि माटो।
यस्तो सहर थियो पहिला, अहिले चाहिँ
सहरै रहेछ नि त त्यो पहिला।
ठुलो भएर रहेछ नि त।
यहाँभरिको अग्लो बिल्डिङै यही रहेछ।
ए, यो चाहिँ यसो घुम्ने सुम्ने ठाउँ के होला? यो टावर हुनसक्छ पहिलाको होइन?
डोम त्यो लेखेको नि, डेम्बाको डोम।
डोम।
ए, डोम भनेको के रहेछ अब के थाहा त हिरोसिमा ए।
डोम त्यो ऊ हो क्या। स्टेडियम टाइपको।
कति धेरै मान्छेहरू चाहिँ आउँदो रहेछ हौ यहाँ हेर्न चाहिँ, धेरै मान्छेहरू आउँदो रहेछ। त्यस्तो दामी ठाउँ त अब खासै भन्न मिलेन, त्यस पार्क जस्तो रहेछ। टक्कै एउटा सानो बम हानेको ठाउँलाई पनि यस्तो कसरी चाहिँ बनायो होला। लगभग लगभग 100 वर्ष, 100-150 वर्षको अन्तरमा चाहिँ यो गाउँ पुरै नै गाउँ नै ध्वस्तै थियो नि त एक जमानामा त यो त अहिले। अनि त्यो गाउँलाई चाहिँ यस्तो बवाल बनाइदिएछ कि कसैले भन्दै भन्दैन कि यहाँ बम हानेको थियो भनेर कि। बम हानेको त्यो एउटा घर मात्रै जस्ताको त्यस्तै राखेको छ होइन। मान्छेहरू एकदम धेरै देख्नु सक्छ, विदेशीहरू चाहिँ लास्टै धेरै आउँदो रहेछ। टक्क यहाँनिर खोलाको छेउमा बोटिङ सोटिङ गर्न मिल्ने, तपाईँहरू पनि आउन सक्नुहुन्छ हिरोसिमा। यस यहाँभित्र छिर्न चाहिँ पैसा लाग्दैन रहेछ। अब हामी फुकुओका आएको भएर टाढा छ, अब त्यो गाडी साडी अथवा ट्याक्सीमा, गाडीमा अथवा ट्रेनमा केमा आउनुहुन्छ, आउन सकिन्छ, घुम्न सकिन्छ मजाले। गाइज गाइज गाइज, जुन कामको लागि आएको त्यही काम चाहिँ भनेको अब बहिनीलाई भेट्न आएको खासमा होइन।
सकेछु।
अर्को दुनियाँ, जापानको दुनियाँमा।
भ्लग बनाउँछु त। Japan, I'm enjoying Japan. जापानको खाना is love. I'm literally in love with sushi को के अरे त्यो भातको ओनिगिरी is love.
ओनिगिरी।
अनि त्यसपछि यहाँको fried chicken, udon noodles, everything. Oh my God, I'm literally loving every city, every corner, and Kyoto is my favorite place अहिलेसम्मको। And I haven't been to Tokyo at Tokyo and Mount Fuji है।
माउन्ट फुजी त आएको थियो, टोकियो।
Mount Fuji, and then what else?
आज चाहिँ कहाँ छस् त अनि?
I'm in Hiroshima now at the moment, and it's a really very beautiful place. Look at the view. Wow, so green.
यहाँ चाहिँ अमेरिकाले हानेको नि त बम।
It's green everywhere. Literally, it's really very beautiful place.
तर नेपाललाई हरियो वन के अरे नेपालको धन भन्छ नि, तर जापान कस्तो हरियो छैन नेपालभन्दा।
नेपालको धन।
जताततै बाटोमा नि, जापानमा देखियो नि त लिप्रै जता बाटोमा के हरियो हरियो है, रुखै रुख।
Hello. Okay, oh my God, हरियो होइन, त्यो क्योटोको त्यहाँ माथिबाट डाँडामा यस्तो दामी भ्यू थियो। ओ my God, मेरो जाने दिन आउनु लागिसक्यो, तर I don't want to go, I want to stay bit longer. Hope to see you next time.
के के हो त्यो मन्दिरहरू पनि गयो तिमीहरू?
अँ, एभ्रिवेयर। अनि मलाई होइन त्यो मन परेको ठाउँ भनेको क्योटोको गिनो भन्नेवाला छ नि, त्यो ठाउँ।
तैँले फोटो हाल्दैस्। मन्दिरहरू भएको ठाउँ? त्यो ऊ रातो रातो ऊ वाला?
यति राम्रो छ। अँ, अनि के के श्राइनहरू हो, मलाई त नाम पनि भन्न आउँदैन। मलाई आउने भनेको सुमिमासे, अरिगातो गोजाइमासु, कोनिचिवा, that's all I know.
हो नि। ल साथीहरू, बहिनीसँग भेटेर गफसफ गरेर पनि फर्किन लागिसक्यो। अब केटाहरूलाई नि हतार भइसक्यो अरे, फर्किनु पऱ्यो। यही हो हिरोसिमाको। खासै अरू धेरै ठाउँ पनि होला घुम्ने, तर खासै घुमिएन हामीहरू। जस्तै हिरोसिमा यहाँ बम फालेको ठाउँमा घुमियो, त्यस्तो खासै केही छैन। जस हिरोसिमा बम फाले पनि यसलाई एकदम नेचरली ग्रिन बनाइसक्यो, एकदम राम्रो बनाइसक्यो होइन। कसैलाई त्यस्तो फिलै हुँदैन यसमा बम हानेको भन्ने।
भिडियो अन्तिमसम्म हेरिदिनु होला, धेरै धेरै धन्यवाद। अनि लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सी you next video है त।